उदयपुरको कटारी क्षेत्रमा सिमेन्ट कारखानाले जथाभावी चुनढुङ्गा उत्खनन गर्दा मानव बस्ती संकटमा परेको छ। चुनढुङ्गाको जथाभावी दोहनले कटारी नगरपालिका 8 स्थित सिरिसे र थालियाटारका बस्ती पुरै उठीबास हुने अवस्थामा पुगेको छ। हेरौँ रिपोर्ट।
सिराहामा कारखाना रहेको सौर्य सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गर्दा अपनाउनु पर्ने मापदण्ड पूरा नगरेका कारण उदयपुरको कटारीका बस्ती नै उठीबास हुने अवस्था आएको छ। चुनढुङ्गा निकाल्दा खेर जाने ढुङ्गा, माटो र बालुवाको व्यवस्थापन राम्रोसँग नगर्दा सिसिरे, टाटरी र थलियाटारका स्थानीय बासिन्दा पीडित बनेका हुन्। स्थानीय कतिखेर माथिबाट ढुङ्गा झरेर किच्ने हो भन्ने डरले राति सुत्न समेत सकेका छैनन्। दिनहुँ चुनढुङ्गा निकाल्दा पानीका मुहान सुक्नुका साथै खेतीयोग्य जमिन समेत बन्जर बन्दै गएको छ। चुनढुङ्गा निकाल्दा उडेको धुलोले ठूलो क्षेत्रफलमा वातावरणीय प्रभाव समेत पर्न थालेको छ। धुलोले जंगल समेत धुलामे बनेका छन् भने घाँसपात समेत वस्तुबाउले नखाने समस्या भएको छ। पानीका मूल सुक्दा स्थानीयमा हाहाकार मचिएको छ।
खानी चल्नु थालेपछि हामीलाई धेरै समस्या भयो। धुवाँ धुलो पनि अनि हाम्रो खेतबारी पनि धेरै क्षति भएको छ। बगेको जति यस्तो बगर गएर सबै कुलो पनि लगिदियो, खेत पनि पुरिदिएछ। घर वा गुवाली सबै माथिबाट ढुङ्गा लड्ने डर, त्यो जङ्गलमा बाख्रा चराउने चरीचरन पनि बिगारिदिएको छ। त्यहाँ पनि अब हामी अहिले टुक्रुक बसेर यसो बाख्रा हेर्ने बेलामा थकाइ मार्ने ठाउँ पनि छैन।
खानी खने त्यसरी राख्नु भएको छ। त्यहाँ ढुङ्गा लड्दाखेरि त्यो तल्लो गाउँलाई चाहिँ कसको जिम्मेवारी होला? यो यही पिँढीको जिम्मेवारी होला कि त्यो खन्नेकै चाहिँ मालिकको चाहिँ जिम्मेवारी होला त्यो? तर हामी किसानी मान्छे र यो उद्योगपति मान्छेको छेउमा हामी बस्न पनि पारा भाका नमिल्दो रहेछ। न हामी किसानीको पारा मिल्छ, किसानीको पारामा जानु हुन पनि नमिल्दो रहेछ।
गाउँमा खेती किसान गरेर बस्दै आएका सिरिसे, टाटरी र थलियाटारका स्थानीय अहिले खेतीबारीमा लगाएको खेतीबाट उब्जनी नहुने र अलिअलि उब्जनी भए पनि धुलो मिसिएर कामै नलाग्ने समस्या हुने गरेको बताउँछन्। जंगलमा घाँस दाउरा गर्न जान समेत डरमर्दो भएको र गाई बाख्रा समेत ढुङ्गा झरेर मर्लान् भन्ने त्रास हुने गरेको उनीहरूको गुनासो छ।
लुगाहरू पनि सुकाउनै मिलेको छैन, खाना पकाएर राख्नै भएको छैन, के गर्नु भएको छैन। खोलामा पानी त्यस्तै खानै पाएको छैन, गाई बस्तुलाई पनि त्यस्तै फोहोर छ, मान्छेलाई पनि त्यस्तै फोहोर छ। गाई चराउने पनि ठाउँ पनि छैन, पानी खाने ठाउँ पनि छैन, यताउति बस्ने ठाउँै छैन। अनि बर्खा लागेपछि सबै पहिरोहरू आउँछ यहाँनिर। अस्ति ढुङ्गाले खुट्टा पनि भाँचिरहेछ, पहिरोले खुट्टा के अरे ढुङ्गा झरेर।
यहाँबाट जति उत्खननहरू हुन्छ त्यो चाहिँ तपाईँको यहाँबाट ललरी खोला हुँदै रिस्कु तावा खोलामा मिसिन्छ, उताबाट मरुवा हुँदै तपाईँको कटारीमा निस्किन्छ। जे जति निस्किन्छ यहाँबाट खानीको धुलो धुवाँदेखि पानी प्रदूषण जति सबै खोलाबाट भएर हजारौँ बिघा रिस्कुको फाँट र यता मरुवाको करिब करिब 500-700 बिघा फाँट चाहिँ तपाईँको बाली नलाग्ने स्थितिमा अब हुन पुगिसकेको छ।
बर्खायामको समस्या झन विकराल हुने गरेको छ। खानीबाट निस्केको लेदो बगेर पानीका मुहान पुरिदिने, खेतीबारीमा अन्नबाली पुरिदिने, कुलो पुरिदिने जस्ता समस्या भोग्नु परेको छ। चुनढुङ्गा उत्खननले मानवीय, वातावरणीय र सामाजिक समस्या मात्रै निम्त्याएको छैन। क्षमताभन्दा बढी भारका ढुवानीका साधन आवत जावत गर्दा कटारी बजार क्षेत्रका बासिन्दा समेत दिक्क भइसकेका छन्। चुनढुङ्गा बोकेर हुइकिने गाडीले उडाउने धुलोले कटारी बजारका बस्ती समेत धुलोले ढाकिने गरेका छन्। त्यसमाथि निरन्तरको ध्वनि प्रदूषणले बालबालिकाको पठन पाठनमा समेत प्रभावित बनाएको छ। तीव्र गतिका ढुवानी गाडीहरूले बढाएको दुर्घटनाको त्रास आफ्नै ठाउँमा छ। कच्चा पदार्थ उत्खनन गर्ने क्षेत्रका बस्ती हटाउनु पर्ने र त्यस क्षेत्रमा अनिवार्य वृक्षारोपण गर्नुपर्ने मापदण्ड भए पनि सो उद्योगले कुनै पनि मापदण्ड पूरा गरेको छैन। मानव बस्ती तथा पर्यावरण जोगाउनका लागि स्थानीय सरकार र जिल्ला प्रशासनलाई पटक पटक आग्रह गर्दा पनि उनीहरू उल्टै उद्योगसँग मिलेर आफूहरूको आवाज नसुनेको गुनासो पनि स्थानीयको छ।
अध्यक्ष त बिकिसके जस्तो लाग्छ मलाई त। म यसै गरी भन्छु, हो दाइ हुन्छ दाइ भने कतिचोटि रिपोर्ट लगिसक्यो, निवेदन हालिसकेको छ। मेयरले खै वडा अध्यक्षले उको मेयरले हेरेको छ। हेर्ने हो भने हामी यस्तो रोडमा उत्रिनै पर्दैन थियो।
जथाभावी चुनढुङ्गा उत्खननले युगौंदेखि बस्दै आएको सुन्दर शान्त गाउँले जीवन सङ्कटमा परेको मात्रै छैन, आफ्नो थाथोलमा बाँच्न र बस्न पाउने नागरिकको अधिकारको समेत हनन भएको छ। इमेज टेलिभिजनका लागि खेमराज दाहाल, उदयपुर।